विभिन्न विवादमा पर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्क विरुद्ध हालेको रिट खारेज भएको छ। ब्याङ्कको ऋण तिर्न आनाकानी गर्दै आएका प्रसाईले ब्याङ्क विरुद्ध हालेको रिट उच्च अदालत विराटनगरले मंगलबार खारेज गरेको हो। ब्याङ्कबाट ऋण लिएर पूर्वाञ्चल क्यान्सर हस्पिटल र बीएनसी मेडिकल कलेज र होटल लगायतमा लगानी गरेका छन्, तर ब्याङ्कहरूले ऋण असुली प्रक्रिया अघि बढाउँदा उनी अदालत गएका थिए। पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालन गर्न कुमारी ब्याङ्कको बिर्तामोड शाखा सहितबाट लिएको ऋण असुलीका निम्ति ताकेतापछि प्रसाईका तर्फबाट टीकाराम अधिकारीले उच्च अदालत विराटनगरको इलाम इजलासमा निषेधाज्ञाको रिट दायर गरेका थिए। गएको असार 8 गते दायर रिट उच्च अदालत विराटनगरको इलाम इजलासका न्यायाधीशद्वय विपुल नेउपाने र काजी बहादुर श्रेष्ठको इजलासले मंगलबार खारेज गरिदिएको हो। न्यायाधीशले राय किताबमा निवेदकले विपक्षी ब्याङ्क उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई पाऊँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानूनी उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको र मिति 2080-1-10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको उल्लेख गरेका छन्। रिट खारेजसँगै ब्याङ्कलाई ऋण असुलीको बाटो फुकेको छ। ऋण असुली नभए ब्याङ्कको प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पताल लिलाम समेत गर्न सक्नेछ। यसअघि उनले विभिन्न जिल्ला अदालतमा मुद्दा हालेर अन्तरिम आदेश समेत पाएका थिए। उक्त मुद्दाहरू उच्च अदालतसम्म पुगेका हुन्। प्रसाईले ब्याङ्कबाट 5.5 अर्ब ऋण लिएर BNC medical college, Purvanchal cancer अस्पतालमा लगानी गरेका छन्। प्रसाईले ग्लोबल आईएमए, कुमारी र प्रभु ब्याङ्कबाट 1-1 अर्ब रुपैयाँ ऋण लिएका छन् भने नोबेलबाट 76 करोड, राष्ट्रिय वाणिज्यबाट 70 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 65 करोड, लुम्बिनी विकास ब्याङ्कबाट 15 करोड र गुडविल फाइनान्सबाट 10 करोड रुपैयाँ ऋण लिएका छन्। पछिल्लो समय प्रसाईले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिनाहा हुने अभिव्यक्ति दिँदै आएका थिए। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाहरू ऋण असुली गर्न जान नसक्ने सम्मको अवस्था निम्तिएको थियो। प्रसाईले समूह नै खडा गरेर लघुवित्त विरुद्ध आन्दोलन चर्काएका थिए। आफ्नै अस्पतालका निम्ति लिएको ऋणको असुली रोक्न भने प्रसाई अदालत गएका थिए। यता हिरासतमा रहेका प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दामा बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रसाईलाई उपस्थित गराउन आदेश दिएको हो। प्रसाईका छोरा निराजन प्रसाईले आफ्ना बाबुलाई प्रहरीले गैरकानूनी रूपमा हिरासतमा राखेको जिल्ला अदालत काठमाडौँको आदेशपछि पनि हिरासतमै राखेको भन्दै मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमा सुनवाई गर्दै न्यायाधीश पोखरेलले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेका हुन्। यस मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रहरी प्रधान कार्यालय नक्साल, गृह मन्त्रालय र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएको हो। अहिले प्रसाईमाथि आपराधिक लाभ लिन नहुने कसुर र संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको छ। उनले एक व्यक्तिलाई भारतमा परिचालन गरी व्यापारी तथा उच्चस्तरीय व्यक्तिलाई धम्की दिन लगाएको आरोप छ। यसअघि जिल्ला अदालत काठमाडौँले प्रसाईलाई मंसिर 27 गते साइबर अपराधमा 40,000 धरौटी माग गरी छाडेको थियो। सीआईबीमा उनी विरुद्ध अर्को पक्राउ पुर्जी तथा अनुसन्धान भइरहेको हुँदा उनलाई पुनः पक्राउ गरी अनुसन्धान गरेको छ। प्रसाई मंसिर 4 गते पक्राउ परेका थिए।